ल फेरि पनि यो बाटोमा एक्सिडेन्ट भएछ। कति भएको यो फोर लेनको बाटो बनेदेखि त हाम्रो यो एरियामा त नालामा गाडी खसेको खसै छ। आज चाहिँ सबैजना मिलेर हामीले चाहिँ यो गाडीलाई उद्धार गरियो। जबदेखि यस्तो नाला बनेको छ एकदमै धेरै एक्सिडेन्टहरू भइरहेको छ। पहिला हामी विकास भएन विकास भएन भन्यौँ, अहिले विकास भएको छ। रोडहरू पनि धेरै फराकिलो धेरै राम्रो बनिरहेको छ। त्यही पनि दुर्घटना हुन चाहिँ रोकिएकै छैन। जबदेखि यो फोर लेनको बाटो बन्यो तबदेखि दुर्घटना यति धेरै तीव्र रूपमा बढेको छ कि यो कुरा हामी सबैले ख्याल राख्नुपर्ने हुन्छ। आज चाहिँ यहीँ नजिकै बेलचौतारा स्थितमा गाडी खसेको रहेछ नालामा। गाडी चाहिँ सामानहरू बोक्ने टाइपको रहेछ। स्थानीयको भनाइअनुसार चाहिँ चालकको चाहिँ पछाडिको भागमा चाहिँ गहिरो चोट लागेको छ भनेर कुरा आइरहेको थियो। यस्तो बेलामा त सहयोग गर्नुपर्छ भनेर त्यो गाडीमा ल्याएको सामानहरूलाई हामीले अर्को गाडीमा सिफ्ट गऱ्यौँ। सबैजनाले हेल्प गरिदिइराख्नु भएको थियो। सामानहरूलाई अर्को गाडीमा सिफ्ट हानिसकेपछि गाडीलाई तान्नको लागि अर्को गाडी बोलाएर त्यसमा डोरी लगाएर तान्न लागि। तर यो जुगाडले चाहिँ काम गर्ला गर्ला जस्तो चाहिँ लागेको थिएन। अनि त्यहाँको स्थानीयहरूलाई यो जुगाड मन नपरेर उहाँहरू जङ्गिएर यो जाबो 40 किलोको गाडीलाई हामी सबैले बोक्न सकिन्छ भनेर तान्न लाग्नु भएको थियो। एकछिन चाहिँ गाडी हल्लिने नाम पनि गरेको थिएन, हल्लिए पनि अगाडि बगिरहेको थियो। तर धेरै समयको मेहनतपछि चाहिँ उहाँहरूले तानेरै छोड्नुभयो। फाइनल्ली गाडी चाहिँ माथि आयो। सबैले यति राम्रो तरिकाले सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र लास्टमा हजुरहरू सबैजनालाई म के भन्न चाहन्छु भन्दा अहिले चाहिँ बाटो एकदमै राम्रो बनेको छ, खाल्टाखुल्टी कतै पनि छैन। यस्तो देखेर बढी स्पिडमा चलाउने होइन कि स्पिड मेन्टेन गरेर चलाउनु होला। जीवन अमूल्य रहेको छ, ट्राफिक नियमको पालना गरौँ। हस् त धन्यवाद, जय नेपाल।